आज हामी अर्थतन्त्रको 9 महिनाको समीक्षाबारे नेपाल राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश श्रेष्ठसँग कुराकानी गर्छौँ। चालु आर्थिक वर्ष सुरुवातदेखि महिनैपिच्छे विदेशी विनिमय सञ्चित क्रमशः थुप्रिँदै गएको छ। आर्थिक वर्ष 80-81 को 9 महिनासम्ममा कुल विदेशी विनिमय सञ्चित 19 खर्ब 11 अर्ब 86 करोड रुपियाँ पुगेको छ, जबकि गत असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ थियो। हाल भएको सञ्चितको कुल ग्राहस्थ उत्पादन अनुपातहरू 33.5% हो। गत असार यता 24.2%ले वृद्धि भएको हो। अमेरिकी डलरमा यस्तो सञ्चित गत असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा 2080 चैत मसान्तमा 22.7%ले वृद्धि भई 14 अर्ब 36 करोड डलर पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिले यस्तो देखाएको हो। कुल सञ्चितमध्ये केन्द्रीय बैंकमा 16 खर्ब 88 अर्ब 21 करोड छ भने बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक बाहेकसँग 2 खर्ब 23 अर्ब 65 करोड रुपियाँ छ। कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 21.6% छ भने बाँकी अन्य मुद्रा रहेको छ। नेपाल राष्ट्र बैंकले वैशाख 25 गते अद्यावधिक गरेको तथ्याङ्क अनुसार वित्तीय प्रणालीमा निक्षेप बढेको छ। पछिल्लो 2 सातामा करिब 50 अर्ब निक्षेप थपिएको छ। अर्थतन्त्रमा समस्या भएको भन्दै मानिसहरूले लगानी गर्न भन्दा बैंकमा राखेर ब्याज खान सुरक्षित ठान्दा वित्तीय प्रणालीमा निक्षेप उच्च दरले बढिरहेको छ। वैशाख 12 गते 61 खर्ब 24 अर्ब रहेको निक्षेप वैशाख 25 गते 61 खर्ब 75 अर्ब पुगेको छ। चैतमा महँगी दर अर्थात् मुद्रास्फीति भने 4.61% कायम भएको छ। यो चालु आर्थिक वर्षको न्यून दर रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। आर्थिक गतिविधि चलायमान हुन नसक्दा मुद्रास्फीति सङ्कुचित बन्दै गइरहेको अर्थशास्त्रीहरूको विश्लेषण छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले मुद्रास्फीति 6.5%मा सीमित राख्ने लक्ष्य राखेको छ, तर मुद्रास्फीति लक्षित सीमाभन्दा ज्यादै न्यून दरमा रहने देखिएको छ। चालु आर्थिक वर्ष 80-81 को चैत महिनामा सेवा र वस्तुको महँगी घटेको तथ्य सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 79-80 को चैत महिनाको तुलनामा चालु आर्थिक वर्षको चैत महिनामा वस्तु र सेवाको महँगी झन्डै आधाले घटेको हो। केन्द्रीय बैंकको तथ्याङ्कमा बजार महँगी घटेको देखाए पनि आम उपभोक्ताले भने बजार भाउ घटेको अनुभूति गर्न पाएका छैनन्। बरु हरेक वर्षको महँगीको मारमा उपभोक्ता छन्। गएको एक वर्षको बीचमा सबैजसो उपभोग्य वस्तुको भाउ औसतमा 20%ले महँगिएको छ। बजार पूर्ण रूपमा चलायमान हुन नसक्दा मुलुकको अर्थतन्त्र दबावमा रहेको भए पनि राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कमा भने अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक देखिएका छन्। केही महिना अघिसम्म बढ्दो मूल्य वृद्धिका कारण आम नागरिकको आम्दानीको ठूलो हिस्सा दैनिक उपभोग्य वस्तु खरिद, शिक्षा र स्वास्थ्यमा खर्च हुँदा बचतको हिस्सा न्यून छ। खाद्यान्न, शिक्षा र स्वास्थ्य बाहेक अन्य वस्तु तथा सेवाको खरिदमा लाग्न सक्ने अवस्था उपभोक्ताको छैन। वित्तीय प्रणालीमा निक्षेप थुप्रिँदै गएको छ, तर कर्जा माग न्यून छ, जसले गर्दा मुलुकको अर्थतन्त्रमा मन्दीको प्रभाव अझै हटिसकेको छैन। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको प्रतिवेदनले अधिकांश सूचकहरू सकारात्मक देखाएका छन्। यसै विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा नेपाल राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अर्थशास्त्रीहरूले चाहिँ यो अझै पनि अर्थतन्त्र दबावमा छ भनिरहेका बेला नेपाल राष्ट्र बैंकको चाहिँ तथ्याङ्क सार्वजनिक भएको छ, एकदम सकारात्मक छ भनिएको छ, सकारात्मक नै बनिरहेको हो अर्थतन्त्र?
त्यस्तो सकारात्मक छ भनेर, सबै सकारात्मक छ भनेर राष्ट्र ब्याङ्कको रिपोर्टले भनेको छैन। राष्ट्र ब्याङ्कले निकाल्ने धेरै सूचकहरू मूल्य वृद्धिका कुरा भए, बाह्य क्षेत्रका कुरा भए, त्यसमा राम्रो सुधार भएको छ, सुदृढ छ, राम्रो अवस्थामा छौँ। त्यसो भन्दै गर्दा पनि हाम्रो कर्जा प्रवाह अझै शिथिल छ। त्यो शिथिलताले नै समग्र अर्थतन्त्र अझै शिथिल रहेको सङ्केत गर्छ। केही क्षेत्रहरू अझै सुधार हुन बाँकी छ। केही समय अगाडि राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन डेटा निकालेको छ त्यसले खास गरी यो म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन सेक्टर ग्रोथ चाहिँ नेगेटिभ रहने देखाएको छ चालु आर्थिक वर्षमा, र तर केही क्षेत्र राम्रो सुधार भएको पनि छ। त्यस्तो मन्दी नै केही टर्म तपाईँले अघि प्रयोग गर्नुभयो, मन्दी नै होइन, अर्थतन्त्र शिथिल छ, केही क्षेत्रमा सुधार हुन बाँकी छ, कन्ट्राक्सनमा भएको स्थिति चाहिँ हो। र हामीले निकाल्ने केही समष्टिगत आर्थिक स्थितिका क्षेत्रहरूमा जस्तै 2 वर्ष अगाडिको भन्दा हामी सुधारको स्थितिमा चाहिँ छौँ।
जस्तो अहिले पनि अब वित्तीय प्रणालीमा चाहिँ निक्षेप थुप्रिँदै जानु र कर्जाको माग चाहिँ एकदम कम हुनु चाहिँ कारण के हो भनेर पनि यहाँहरूले पत्ता लगाउनु भएको छ।
त्यही हो, अघि भने जस्तै अब कर्जा अर्थतन्त्र अलिकति शिथिल भएको हुनाले त्यसले कर्जा माग बढेको छैन। कर्जा माग नबढ्दाखेरि हिजो 2 वर्ष अगाडि आपूर्ति थिएन, सप्लाई साइडमा होइन तरलताको अभाव थियो कर्जा दिनको लागि। अहिले दिनको लागि तरलता पर्याप्त छ, तर कर्जा माग नभएको हुँदा कर्जा प्रवाह बढेको छैन। जम्मा 5% आसपासमा मात्रै कर्जा प्रवाह बढेको छ। तर पोहोरको आर्थिक वर्षसँग तुलना गऱ्यो भने केही सीमान्त सुधार चाहिँ छ। गएको आर्थिक वर्षको 9 महिनामा 162 अर्ब कर्जा प्रवाह भएकोमा यो अहिलेको चालु आर्थिक वर्षको 9 महिनामा 222 अर्बले कर्जा प्रवाह भएको छ। पोहोरभन्दा 60 अर्ब बढी त हो, तर यो पर्याप्त चाहिँ होइन। हामीले झन्डै मौद्रिक नीति निकाल्दाखेरि झन्डै 550 सम्मको अर्बको कर्जा प्रवाह भयो भने ठिक्क हुन्छ भन्ने किसिमले भनेका थियौँ। त्यसले गर्दा हामीले चाहे अनुसारको अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक भए अनुसारको कर्जा प्रवाह भएको छैन र अहिले आपूर्ति पक्षबाट भन्दा पनि माग पक्षबाट कमी भएको भएर कर्जा प्रवाह नभए हो। अहिले ब्याजदर पनि घटेको स्थिति छ, बजारमा तरलता पनि छ, तर कर्जा प्रवाह भएको छैन। केही अर्थतन्त्रका संरचनात्मक समस्याहरू पनि छन्। यो कोभिडपछि निस्कँदै गर्दाखेरि कतिपय घर जग्गाहरूमा लगानी खसिगएको स्थिति छ, सहकारीका समस्याहरू देखा परिरहेका छन्, जसले गर्दाखेरि र केही बिचमा केही युवाहरू बाहिर गएको स्थिति छ, जसले गर्दा आन्तरिक मागमा पनि कमी आएको छ, जसले गर्दा कर्जाको माग बढ्न नसक्दाखेरि हाम्रो कर्जा प्रवाह कम भएको छ। त्यसले नै अर्थतन्त्र शिथिल भएको सङ्केत गरिरहेको छ। हाम्रै रिपोर्टमा त्यो इन्डिकेटर पनि छ, इन्फ्लेसनको इन्डिकेटर पनि छ, होइन, ब्यालेन्स अफ पेमेन्टका विदेशी विनिमय सञ्चितका इन्डिकेटरहरू पनि छन्।
हजुर हजुर।
केही राम्रा छन्, तर कर्जा प्रवाहको स्थिति सन्तोषजनक चाहिँ छैन।
जस्तो अब सबैजसो उपभोग्य वस्तुको भाउ चाहिँ औसतमा 20% महँगिएको छ भनेर यो तथ्याङ्क सार्वजनिक भइरहँदाखेरि राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चाहिँ मूल्य वृद्धि चाहिँ घटेको, न्यून दरमा रहेको भनेर तथ्याङ्क सार्वजनिक भएको छ। यो चाहिँ फेरि कतिपयले आर्थिक गतिविधि चलायमान हुन नसक्दा यो मुद्रास्फीति चाहिँ सङ्कुचित बनेको हो पनि भनेका छन्। साँच्चै मूल्य वृद्धि घटेको हो अथवा चाहिँ यो आर्थिक गतिविधि चलायमान हुन सक्दा सङ्कुचित बनेको हो त?
पक्कै पनि हाम्रो मूल्य वृद्धि दर यो मूल्य घटेको चाहिँ होइन, मूल्य बढ्ने दरमा चाहिँ कमी आएको हो। र चैतको डेटाले के देखाउँछ भने हाम्रो मूल्य उपभोक्ता मूल्य सूचकाङ्कको वृद्धि दर चाहिँ 4.6% छ, त्यतिले बढिरहेछ, 4.6%ले। गएको वर्षको चैतसम्म 7.7 झन् 8%ले बढेको थियो। यो औसत हो धेरै होइन, हामीले 496वटा वस्तुहरूलाई को मूल्य सङ्कलन गरेर यसलाई औसतको रूपमा निकाल्छौँ। यो समयमा कतिपय वस्तुको मूल्य स्थिर रह्यो होला, कतिपय वस्तुको मूल्य घटेको होला, कतिपय वस्तुको मूल्य बढेको होला। हामीले केही समूह क्रम निकाल्छौँ। त्यही समयमा समग्रमा 4.6%को मूल्य वृद्धि भन्दै गर्दाखेरि हामीले तरकारीको मूल्य वृद्धि हामीले निकालेको डेटामा 17% छ होइन।
हजुर
त्यस्तै दालहरूको मूल्य वृद्धि झन् 11%को छ, मसलाहरूको मूल्य वृद्धि 22.6%को छ। यो वेटेड एभरेजको रूपमा आउँदा 4.6 देखिएको हो। यो समग्रमा अरू अरू कतिपयको घटेको पनि छ, जस्तै केही वस्तुहरूको यो घिउ तेलको घटेको छ, 10%ले घटेको छ, के माछा मासुको 0.09%ले घटेको छ, केही घटेको छ, केही स्थिर भएको छ, कोही सीमान्त वृद्धि भएको छ। त्यसले गर्दा औसतमा त्यति आएको। पक्कै पनि अहिले अब कुनै बेला विश्वव्यापी रूपमा नि मूल्य बढेको थियो, नेपालमा नि मूल्य बढेको थियो, होइन, इन्डियाको छिमेकी देशमा नि मूल्य बढेको थियो, त्यसको प्रभाव पनि थियो। अहिले विश्वमै मूल्यमा सुधार भएको छ, छिमेकी देशको मूल्यमा सुधार भएको छ, त्यसको प्रभाव पनि यहाँ परिरहेको स्थिति छ। हाम्रो विनिमय दर पनि एक दुई वर्ष अगाडि एकदमै डिप्रिसिएट भएर गएको थियो, अहिले त्यस्तो स्थितिमा छैन, स्थिर रहेको स्थिति छ। र हाम्रो आन्तरिक माग पनि, मागबाट पर्ने प्रेसर पनि कम छ होइन, आर्थिक शिथिलता भनिरहेका छौँ, त्यसले गर्दा माग पनि बढेको छैन, आपूर्तिमा पनि सुधार भएको छ। त्यसले गर्दा समग्रमा हाम्रो मूल्य वृद्धि दर कम भएको, घटेको मूल्य घटेको चाहिँ होइन, धेरैले त्यसरी पनि बुझ्नुहुन्छ, मूल्य घटेको चाहिँ होइन, मूल्य वृद्धि दरमा कम भएको। अब त्यसमा धेरै वस्तुहरूको कतिपय मैले तथ्याङ्क देखाएँ, कतिपय वस्तुहरूको मूल्य घटेको पनि छ, कतिपय वस्तुको मूल्य त्यो औसतभन्दा बढी बढेको पनि छ। र हामीले निकाल्ने तथ्याङ्क चाहिँ वेटेड एभरेज भन्छ, हामीले कति उपभोगमा खर्च गर्छौँ, खर्च गरे अनुसारले पनि असर गर्छ। कुनै हामीले थोरै खर्च गर्छौँ तर मूल्य बढी छ भने पनि त्यसले समग्रमा कम असर गर्छ। जस्तै हाम्रो खाद्यान्नमा खर्च 43.9% हामीले गर्ने लगानीको 43.9% हाम्रो वेट चाहिँ खाद्यान्नमा हुन्छ। त्यसपछि बाँकी 56.09% चाहिँ अरू गैर खाद्य सेवामा हुन्छ। सबै वस्तुहरूको हामीले कति खर्च गर्छौँ भन्ने कुराले पनि मान्यता राख्छ। कतिले थोरै हाम्रो आम्दानीको थोरै खर्च गर्छौँ तर मूल्य वृद्धि त्यो वस्तुको बढी छ भने पनि समग्रमा हाम्रो यो सूचकाङ्कमा त्यति धेरै प्रभाव पार्दैन। त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। मूल्य वृद्धिमा गएको वर्षभन्दा पक्कै पनि सुधार भएको छ। गएको वर्षको 7.7% अनि 8%को वृद्धिभन्दा 4.6%को वृद्धि हामीले गरेको लक्ष्य जुन 6.5% थियो मौद्रिक नीतिमा त्योभन्दा कम छ। औसतमा पनि यो आर्थिक वर्ष हामीले लिएको लक्ष्यभन्दा तलै रहने देखिएको छ।
अब यो यति हुँदाहुँदै पनि शोधनान्तर बचत हाम्रो दोब्बर छ। विदेशी मुद्राको सञ्चितले चाहिँ अब झन्डै झन्डै 13 महिनाकै आयात धान्न पुग्ने अवस्था छ। भनेपछि अर्थतन्त्र चाहिँ पहिलाको जस्तो होइन कि अहिले धेरै उसमा क्षेत्रमा चाहिँ सुधार हुँदै गएको देखिएको छ, होइन त?
हो, सुधार उन्मुख छ। हामीले चाहे जस्तो, हाम्रो आवश्यकता भए जस्तो पर्याप्त चाहिँ छैन। केही सेक्टरमा खास गरी उत्पादनको क्षेत्रमा अहिले मागको होइन, आन्तरिक माग बढाउने सवालमा, सरकारी वित्तको क्षेत्रमा अझै पनि दबाब छ। सरकारी राजस्वको वृद्धि दर कम छ होइन, सरकारी खर्चहरू बढी बढी छ। त्यसमा पनि सरकारको वित्त सन्तुलनका हिसाबले अलिकति सुधार गर्नुपर्नेछ। केन्द्र सरकार घाटामा हुने, स्थानीय सरकार प्रदेश सरकारमा गएको पैसा खर्च नभएर बचत हुने र सरकारी सबै क्षेत्र तीन तहको सरकारलाई समेट्दाखेरि सरकारी क्षेत्रबाट पनि माग सिर्जना हुन सकेका छैन। त्यसले गर्दा पनि हाम्रो आन्तरिक मागमा शिथिलता आएको छ। त्यसमा थप सुधार हुन नसकेको स्थिति हो। ती कुराहरू सुधार गर्नुपर्नेछ। हामीले निर्यात बढाउने, आयात प्रतिस्थापन गरेर हाम्रो समग्र आन्तरिक माग बढाउनु पर्ने कुराहरू छ। त्यसको लागि शोधनान्तर बचतले विदेशी विनिमय सञ्चित जुन छ त्यसले आधार दिएको छ। अब हामीलाई आयात गर्नको लागि मेसिनरी वस्तुहरू आयात गर्न, कच्चा पदार्थहरू आयात गर्न, अब हामीले हिजो जस्तो 2 वर्ष अगाडि जस्तो अब यो ल्याउन पाइँदैन भन्नुपर्ने अवस्था छैन। हामीलाई पर्याप्त विदेशी सञ्चित छ, जसले गर्दाखेरि उत्पादनका साधनहरू, मेसिनरी गुड्सहरू, प्रविधिहरू होइन, कच्चा पदार्थहरू ल्याउनलाई अब सहजै ल्याउन सकिन्छ। हामी उत्पादन गर्न लाग्नु पर्यो अनि त्यसले गर्दा हामी आय कम्तीमा आयात प्रतिस्थापन गर्न सकौँ, निर्यात प्रवर्धन गर्न सकौँ। त्यस्तो भयो भने हाम्रो आन्तरिक माग पनि बढ्छ र यो अहिलेको शिथिलता पनि हट्छ। हाम्रो पर्यटन क्षेत्रले राम्रो सुधार गरिरहेको छ, पर्यटक आगमन राम्रो छ। अब त्यही पर्यटन क्षेत्रमा आएको सुधारलाई आधारित भएर पनि हामीले उत्पादन गऱ्यौँ भने पनि हाम्रो अहिलेको यो हिसाबमा सुधार गर्न सकिन्छ जस्तो लाग्छ।
बाह्य क्षेत्र बलियो बन्ने र आन्तरिक क्षेत्र कमजोर बन्ने जुन अवस्था छ, अब यसलाई चाहिँ सुधार गर्नका लागि के गर्नुपर्छ भन्ने सुझाव छ यहाँ?
त्यही अघि भने जस्तै बाह्य क्षेत्र सुधार भएर हामीलाई सजिलो आधार दिएको छ। हामीलाई होइन किसिमको तरलता बढेको छ, ब्याजदर घटेको छ, विदेशी सञ्चित जुन आधार सिर्जना गरेको छ। यो अवस्थामा निजी क्षेत्रले अब लगानी बढाउनु पर्यो र सरकारी क्षेत्रले पनि आफूले सङ्कलन गरेको, केही ऋणबाट सङ्कलन गरेको छ, केही राजस्वबाट सङ्कलन गरेको पैसा चाहिँ तीन तहको सरकारले खर्च गर्नु पर्यो अनि खास गरी पुँजीगत खर्च गर्नु पर्यो, जसले गर्दा उत्पादन अर्थतन्त्रको उत्पादनशील क्षमता बढ्छ होइन। त्यस्ता कामहरू गर्नु पर्यो, गर्यो भने माग पनि सिर्जना हुन्छ। कतिपय निर्माण व्यवसायको भुक्तानी हुन नसकेका भन्ने कुराहरू पनि आइरहेको छ, त्यो के कसो हो। अनि अरू नयाँ निर्माणहरू सुरु गर्नु पर्यो जहाँ उत्पादन गर्न सकिन्छ। उत्पादनलाई होइन प्रमोट गर्ने गरी, प्रवर्धन गरी भौतिक पूर्वाधारहरू बनाउनु पर्यो। अहिले भइसकेका जुन भौतिक पूर्वाधार निर्माण भइसकेका छन्, कतिपय हाम्रा होइन एयरपोर्टहरू निर्माण भइसकेका छन्, कतिपय सडकहरू निर्माण भइसकेका छन्, कतिपय सिँचाइ आयोजनाहरू निर्माण भइसकेका छन्, त्यसमा आधारित भएर उत्पादन गर्नु पर्यो। हामी पूर्वाधार निर्माण गरेर मात्र उत्पादन आफै हुन्छ भन्न नहुन पनि सक्छ। त्यसलाई जब निर्माण गरिन्छ, निर्माण गरिसकेपछि त्यसमा आधारित भएर के उत्पादन गर्न सकिन्छ, थप बढी उत्पादन गर्नु पर्यो, जसले हामीलाई निर्यात प्रवर्धन गर्न सक्ला, नभए आयात प्रतिस्थापन गर्न सक्ला। त्यो भयो भने अहिलेको आर्थिक शिथिलता हट्छ, हामी फेरि आर्थिक गतिविधि चलायमान हुन्छ। पक्कै पनि हामीले आर्थिक वृद्धि दर हेऱ्यो भने गएको वर्षको 2% भन्दा चालु आर्थिक वर्ष झन्डै 4% हुने केन्द्रीय होइन राष्ट्रिय तथ्याङ्क कार्यालयको डेटा देखिएको छ। तर हाम्रो त्यो भनेको औसतभन्दा कम हो। हाम्रो आवश्यकता पक्कै पनि हायर होइन उच्च अङ्कको आर्थिक वृद्धि दरको आवश्यकता छ। त्यसको लागि सबै क्षेत्रले आफ्नो आफ्नो ठाउँमा चाहिँ काम गर्नुपर्ने आवश्यकता चाहिँ छ।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, केही समय दिएर मलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश श्रेष्ठ।